यस किसिमका तीनवटा लक्षणहरू यदि स्त्रीहरूमा हुन्छन् भने मात्रै पनि त्यस्ता स्त्रीहरू परम सौभाग्यशाली हुन्छन्। यिनीहरू स्वयं माता लक्ष्मीका स्वरूप हुन्छन्। यिनीहरूलाई माता लक्ष्मीको असीम आशीर्वाद र कृपा प्राप्त हुन्छ। परम सौभाग्यशाली स्त्रीहरू, उत्तम श्रेणीका स्त्रीहरूको रूपमा यी स्त्रीहरूलाई लिइन्छ। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म विशाल आचार्य। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। साथै ज्योतिष, वास्तु तथा धर्मसँग सम्बन्धित कुनै जिज्ञासाहरू छन् भने तपाईँले मलाई 9821502108 यो नम्बरमा सम्पर्क गरेर वाट्सएप भाइबरद्वारा पनि लाभ लिन सक्नुहुनेछ भन्ने जानकारी गराउँदै आउनुहोस् आजको विषय वस्तुमा प्रवेश गरौँ। समुद्र शास्त्र अनुसार र अग्नि पुराण अनुसार यी तीनवटा लक्षणहरू यदि कुनै स्त्रीहरूमा हुन्छन् भने त्यस्ता स्त्रीहरू परम सौभाग्यशाली हुन्छन्। यी स्त्रीहरूलाई साक्षात् माता लक्ष्मीको स्वरूप भनिन्छ। माता लक्ष्मीको र सम्पूर्ण देवी देवताको अनुपम कृपा लिएर आएका हुन्छन् यी स्त्रीहरू। स्त्रीहरूको बारेमा हाम्रा शास्त्रहरूले, पुराणहरूले धेरै व्याख्या गरेका छन्। स्त्रीहरूमा हुने शुभ लक्षणहरू छन्, स्त्रीहरूमा हुने अशुभ लक्षणहरू छन्, जसको बारेमा हामीले यसभन्दा पहिलाका भिडियोहरूमा स्त्रीहरूमा कस्ता कस्ता लक्षणहरू छन् भने त्यस्ता स्त्रीहरूलाई राम्रो मानिँदैन, अनि स्त्रीहरूको शरीरमा भएका कस्ता कस्ता लक्षणले त्यस्ता स्त्रीहरूलाई राम्रो मानिन्छ जुन देवताले पूजन योग्य हुन्छन् भन्ने विषयमा दुईवटा भिडियो बनाइसकेका छौँ। यदि तपाईँले ती भिडियोहरू हेर्नुभएको छैन भने ती भिडियो हेरेर अवश्य पनि एकपटक आउनुहोला। र आजको विषयमा म के कुरा गर्दैछु त भन्दाखेरि यी तीनवटा मात्रै लक्षण कुनै स्त्रीहरूमा छन् भने त्यस्ता स्त्रीहरू स्वयं माता लक्ष्मीका स्वरूप हुन् र यिनीहरू परम सौभाग्यशाली हुन्छन्। सबैभन्दा पहिलो लक्षण, कुनै पनि स्त्रीहरूको हिँडाई मदमत्त हात्तीको जस्तो कसैले चाल थाहा नपाउने यस किसिमको मन्द गतिको हिँडाई छ भने त्यस्ता स्त्रीहरू अत्यन्त परम सौभाग्यशाली हुन्छन्। नम्बर 2, स्त्रीहरूको नाभि अर्थात् नाइटो। स्त्रीहरूको नाभि दक्षिणावर्त अर्थात् दाहिने घुमेको हुनुपर्दछ। यदि कुनै पनि स्त्रीहरूको नाभि दाहिने घुमेको छ भने यिनीहरू पनि परम सौभाग्यशाली हुन्छन्, माता लक्ष्मीको अनुपम आशीर्वाद र कृपाका पात्र बन्दछ। र स्त्रीहरूमा यी लक्षण सँगसँगै कुनै पनि स्त्रीहरूमा यी लक्षणको साथसाथै दुवै स्तनहरू एक आपसमा जोडिएका छन् भने यस्ता स्त्रीहरूलाई लक्ष्मीको स्वरूप मानिन्छ। यी तीनवटा लक्षणहरू। नम्बर 1, मदमत्त हात्तीको जस्तो हिँडाई। नम्बर 2, दुवै स्तन एक आपसमा जोडिएका छन् र नम्बर 3, नाभि दाहिने घुमेको छ। यो तीनवटा लक्षणहरू यदि कुनै पनि स्त्रीहरूमा छन् भने यस्ता स्त्रीहरू परम सौभाग्यशाली हुन्छन्। पक्कै पनि आजको बसाइमा मैले बताएका यी कुराहरू तपाईँले आफ्नो जीवनमा र आफ्नो साथी इष्टमित्रहरूलाई हेर्न सक्नुहुन्छ, आफैलाई हेर्न सक्नुहुन्छ र अरूलाई पनि यो भिडियो मन परेको खण्डमा सेयर गर्न सक्नुहुनेछ। जे जस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। साथै तपाईँले कुनै पनि किसिमका जिज्ञासाहरू छन्, मैले बताएका कुराहरू बुझ्नु भएन, मसँग धर्म ज्योतिष तथा वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू छन् भने तपाईँले मलाई जुनसुकै समयमा देश तथा विदेशमा रहेर 9821502108 यो नम्बरमा सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ भन्ने जानकारी गराउँदै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई हृदयन्त नमन अनि हृदयन्त धन्यवाद ठेक्राउँदै आजको बसाइबाट भने म बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।